प्रचण्ड एउटी राम्री लेडिज भइदिएको भए दिनमा 70 चोटि पहिला जान्थ्यो। यो तपाईँहरूलाई थाहा छ? दिनमा 70 चोटि पहिला जान्थ्यो। चेलीबेटीहरू नरिसाउनु है फेरि। राम्रो भइदिएको भए प्रचण्ड 70 चोटि पहिला जान्थ्यो। हाम्रो जस्तो ऊ के अरे रेखा थापा छन् नि हाम्रा सुपरस्टार हिरो नि, त्यतिको भइदिएको भए प्रचण्ड 80 ठाउँ पहिला जान्थ्यो। किन प्रचण्ड र दुर्गे प्रसाई एउटै रुखको हाँगामा 3 बोतल रक्सी खाएर झुन्डिएर मर्छन्। अब बाउ छोरा हुन् नि त। जति पनि यो तपाईँको आन्दोलन चिलाउनेका गेडा खाएर सुन्नु, जति पनि यो अस्ति आगो लाग्यो नि, यसमा हात हतियार सप्लाई गर्ने भनेकै प्रचण्ड र दुर्गे प्रसाई हुन्।
चिलाउने बोटमा चिलाउने गेडा खाएर।
तपाईँहरू के कुरा गर्दैछ? तपाईँहरूलाई के थाहा छ यो कुरा? दुर्गे प्रसाई र प्रचण्डले नि यो हात हतियार यहाँ ल्याएको नेपाल।
अहिले लुटिएको हात हतियार अझै फेला पारेको छैन भने कहाँ छ त यो?
अनि यिनै दुर्गे प्रसाईहरू छ। हाम्रा ब्याङ्कका पैसा र हाम्रा जति पनि सुन लुटिएका थिए नि, अझै पनि प्रचण्डले 3टा ठाउँमा गाडेको सुन भेटेको छैन। त्यति हाम्रो धन सम्पत्ति लुटेको छ।
उसले नभेटेको कहाँ गाडे गाडे भनेर कि कसो?
ऊ प्रचण्डले खुद नभेटेको र थाहै छैन उसलाई।
कहाँ गाडे गाडो थाहा छैन।
र नेपाली जनताको खुनले प्रचण्डलाई पोल्दैछ, नजिकै ल्याउँदैछ। उसलाई थाहा छ म जेल जानुभन्दा बरु झुन्डिएर मर्नुपर्छ भनेर उसले राम्रो ब्रान्ड रक्सी ल्याएर खाएर रुखमा झुन्डिएर मर्छ प्रचण्डले।